नमस्कार साथीहरू, गण्डकी प्रदेश चौथो तह तथा पाँचौं तहको लागि प्रथम पत्र नमुना प्रश्नपत्र सेट 9 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। एकदमै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्, कति मिलाउनुहुन्छ तपाईँले प्र्याक्टिस गर्नुहोला र यसको तपाईँले पिडिएफ कसरी प्राप्त गर्न सक्नुहुन्छ, म तपाईँलाई सित्तैमा कसरी प्राप्त गर्न सक्नुहुन्छ यही जानकारी दिन्छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। इक्जाम नजिक आइसकेको छ है साथीहरू, अब तयारीलाई एकदम व्यापक बनाउनुहोस्। पहिलो नम्बरको क्वेसन रहेको छ, आइपिएल इन्डियन प्रिमियर लिग 2025 आयोजना भएको मिति कुन हो भनेको छ। 20 मार्चदेखि 1 जुन 2025 हो कि 22 जुलाई भन्यो कि के भन्यो, 22 जुनदेखि 3 जुलाई 2025 हो कि 20 मार्चदेखि 3 जुलाई 2025 हो कि 22 मार्चदेखि 3 जुलाई 2025 हो भनेर अप्सनहरू दिएको छ है। मार्च 22 देखि जुन 3 सम्म है, 2025 त भइहाल्यो। अप्सन डी राइट एन्सर रहेको छ। गण्डकी प्रदेशको सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो? मनाङ, कास्की, स्याङ्जा वा गोरखा भनेको छ है। कुन होला त साथीहरू? यसको राइट एन्सर हुन्छ अप्सन बी, कास्की जिल्ला भयो है। गण्डकी प्रदेशमा सबैभन्दा कम जनसङ्ख्याले मान्ने बहाई धर्म मान्नेको जनसङ्ख्या कति रहेको छ त है? 15 जना, 20 जना, 25 जना वा 30 जना भनेको छ। यो चाहिँ प्रतिशतमा छैन मात्रै होइन, यो चाहिँ जनामा रहेको छ, जनामा थाहा पाए हुन्छ है। यो त 0.001% हुन्छ, यो चाहिँ तपाईँले पर्सेन्टमा त आवश्यक छैन। यसको राइट एन्सर हुन्छ अप्सन सी है त, 25 जना रहेको छ। विश्वका विभिन्न महादेशमा रहेका पर्वतमाला बीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेर यहाँ दिएको छ। ल तपाईँले यो गर्नुहोस् त, मिलाउनुहुन्छ कि हुँदैन है। आल्पस पर्वत भनेको छ, कहाँ पर्छ? हिमालय पर्वत त थाहा पाइहाल्नुहुन्छ है, एसियामा पर्छ। ए को 3 हुनु पर्यो, ए को 3 भएको यहाँ एउटा मात्रै अप्सन देखिन्छ, सो अप्सन सी मिल्ने देखियो है। आल्पस युरोपमा पर्छ, यति हेरिसकेपछि कन्फर्म पनि भयो है त। अब यसपछि नेक्स्टमा जान्छौँ हामी 5मा। राष्ट्रिय जनगणना 2078 अनुसार तराई प्रदेशमा नेपालको कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या बसोबास गर्दछन्? 40.31% वा 53.61% वा 61.53% वा 51.40% भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी, 53.61% है। तल उल्लेखित कथनहरूमा कुन कथन गलत छ भनेको छ। नेपालमा जम्मा 12वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्। नेपालमा 2वटा शिकार आरस्य रहेका छन्। नेपालमा रामसार साइटमा सूचीकृत सिमसार क्षेत्र 10वटा रहेका छन्। गोदावरी वन संरक्षण क्षेत्रको स्थापना विक्रमसम्म 2079 असार 2 मा भएको हो भनेको छ। यतिमध्ये तपाईँलाई गलत कुन लाग्यो हेर्नुहोस् त। यतिमध्ये गलत चाहिँ नेपालमा एउटा मात्रै ढोरपाटन शिकार आरस्य रहेको हुनाले यहाँ 2 छ, सो यो चाहिँ गलत छ। हाम्रो राइट एन्सर अप्सन बी हुने भयो है। त्यसपछि विश्वको पहिलो औद्योगिक क्रान्ति कुन देशमा भएको थियो? अमेरिका है, त्यसै गरेर जापान, बेलायत वा रुस भनेको छ। यो पक्कै मिलाउनुहुन्छ, यो चाहिँ बेलायतमा भएको थियो, अप्सन सी। विश्वमा सर्वप्रथम वाइफाईको आविष्कार कहिले भएको हो? सन् 1997 वा सन् 1980 वा सन् 2082 वा सन् 2001 भनेको छ है। 1000मा वाइफाई हुने कुरो त भएन है। यसको राइट एन्सर के हुन्छ होला साथीहरू? ल तपाईँ चलाइरहनु भएको वाइफाईको आविष्कार सर्वप्रथम कहिले भएको होला एकचोटि गेस गरिदिनुहोस् त साथीहरू। सन् 1997 है, अप्सन ए। नेपालमा सर्वप्रथम डिएनए परीक्षण गरिएको बिरुवा कुन हो? चिराइतो, पाँचौले, केराउ वा जटामसी भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए, चिराइतो है। तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? कैलाली, झापा, उदयपुर वा ओखलढुङ्गा भनेको छ। तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा हो, अप्सन डी। विक्रम सम्वत 2079 सालको मदन पुरस्कार प्राप्त गर्ने तलका मध्ये कुन कृति हो भनेको छ है। अग्नि, ऐठान, योगमाया वा महारानी भनेको छ। 79को ऐठान है, अप्सन बी। नेक्स्टमा हेर्छौँ, नेपाल र तिब्बत बीच सन् 1979मा भएको सन्धि तलका मध्ये कुन हो? बेत्रावतीको सन्धि हो कि थापाथली सन्धि हो कि केरुङ सन्धि हो कि सुगौली सन्धि भनेको छ। यो सोधेको प्रश्न पनि हो साथीहरू है। यसको राइट एन्सर हुन्छ अप्सन सी, केरुङको सन्धि। नेपालको संविधान बमोजिम नागरिकका कर्तव्य अन्तर्गत तलका मध्ये कुन पर्दैन?
संविधानको रक्षा गर्नु हैन, त्यसपछि राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, यो पर्दैन कि। त्यसै गरेर अर्को हेर्नुहोस् त के छ साथीहरू, राष्ट्रपति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र भौगोलिक अखण्डताको रक्षा गर्नु वा सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु भनेर भनेको छ है। यो रक्षा गर्नु पनि हो, सकेसम्म संविधानको कुरा सबै नै हुनु उपयुक्त हुन्छ है। म एन्सर नोटमा राखिदिन्छु। यो चाहिँ संविधानको रक्षा गर्नु भनेर चाहिँ छैन है। So option A right answer. नेपालको संविधान बमोजिम निःशुल्क शिक्षा कुन तहसम्म प्रदान गरिने व्यवस्था रहेको छ? यो पनि सोधिसकेकै प्रश्न हो है। हेर्नुहोस् त, आधारभूत, उच्च माध्यमिक, माध्यमिक तह वा यस्तो व्यवस्था नगरिएको भनेको छ। यो चाहिँ माध्यमिक तहसम्म हो। Option C right answer. नेपालमा सबैभन्दा पहिला कमलरी प्रथा अन्त्य भएको जिल्ला कुन हो? बाँके, कैलाली, दाङ वा बर्दिया भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी दाङ जिल्ला। विश्व खाद्य सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? रोम, न्युयोर्क, दिल्ली वा टोकियो भनेर अप्सनहरू दिएको छ है। यसको राइट एन्सर के हो त? अप्सन ए रोम है। तपाईँले प्र्याक्टिस गर्दै जानुहोस् है, गेस गर्दै जानुहोस्। जस्तो नेपालसँग दौत्य सम्बन्ध कायम भएको 182औं राष्ट्र कुन हो? नाउर, टोगा, क्यामरुन, मार्शल आइसल्यान्ड भनेर भन्दा अब तपाईँले गेस गर्नुहोस् यीमध्ये कुन होला भनेर आफूले सोच्नुहोस्। म एन्सर भन्छु, मिल्छ कि मिल्दैन, मिल्दैन भने यो रहेछ भनेर करेक्ट गर्नुहोस् है। मिल्यो भने मिलेको, नत्र करेक्सन गर्नुहोस् है। अप्सन के भयो त यसको? बी राइट एन्सर है। ICC men's T20 World Cup 2024 मा फाइनलमा पुग्ने देश कुन कुन हुन् भनेको छ। दक्षिण अफ्रिका र भारत, भारत र अस्ट्रेलिया, अस्ट्रेलिया र इङ्ल्यान्ड वा इङ्ल्यान्ड र भारत भनेको छ। यिनीहरू कुन कुन थिए त साथीहरू? दक्षिण अफ्रिका र भारत थिए है। Option A. Kathmandu जिल्लामा जम्मा कतिवटा नगरपालिकाहरू रहेका छन्? 10वटा, 9वटा, 11वटा वा 12वटा भनेको छ। काठमाडौँ जिल्लामा जम्मा कतिवटा नगरपालिका भनेको छ? 10वटा है। Option A. कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए? फतेजङ शाह, जङ्गबहादुर राणा, भीम शमशेर वा अमरसिंह थापा भनेर भनेको छ है। यसको राइट एन्सर के हो त? अप्सन ए फतेजङ शाह है। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो? काठमाडौँ, ललितपुर, चितवन र भक्तपुर भनेर दिएको छ है। सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको कुन हो त? पक्कै पनि यो चाहिँ थाहा पाउनु भएको छ, भक्तपुर है। Option D. कान्तिपुरका अन्तिम मल्ल राजा को थिए? सिद्धि नरसिंह मल्ल, जगज्योति मल्ल वा जयप्रकाश मल्ल वा रत्न मल्ल भनेको छ। राइट एन्सर हुन्छ अप्सन सी जयप्रकाश मल्ल। नेक्स्टमा हेर्छौँ, तलका मध्ये भाइरसबाट लाग्ने रोग कुन होइन? हैजा, कोरोना, एचआइभी वा रुगा भनेर भनेको छ है। अब कुन होइन त साथीहरू? भाइरसबाट, जीवाणुबाट, भाइरसबाट होइन लाग्ने रोगहरू तपाईँले थाहा पाउनु भएको छ। यो चाहिँ हैजा है, अप्सन ए। नेपालमा 2007 सालभन्दा पहिला साक्षरता दर कति प्रतिशत थियो? 1%, 2%, 3% वा 4% भनेको छ। सोधेकै प्रश्न रहेको छ साथीहरू। ल भन्नुहोस् त, राणा शासनमा होइन, राणा शासनमा चाहिँ नेपालको साक्षरता दर कति थियो होला त? जम्मा जम्मी 2% मात्रै है। भारतलाई नछुने जिल्ला कतिवटा रहेका छन्? 25वटा, 50वटा, 13वटा वा 37वटा भनेको छ। भारतलाई नछुने जिल्ला चाहिँ कतिवटा रहेका छन् त? 50वटा है। नेपालमा भएका सात शिखर सम्मेलनहरू कुन कुन हुन्? तेर्सो 11औं र 18औं वा तेर्सो 9औं र 16औं वा 15औं, 8औं र 5औं वा 13औं, 16औं र 12औं भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए तेर्सो 11औं र 18औं है। मानव विकास सूचकाङ्क 2023-24मा नेपाल कति स्थानमा रहेको थियो भनेको छ। यो चाहिँ 23-24मा नेपाल 146औंमा हो, अप्सन बी है। 2024को पानी सम्मेलन कति हो भनेको छ। अब 2024को 19औं हो कि 10औं हो कि होइन 11औं हो कि 15औं हो होइन, यो चाहिँ 10औं है। अब 24मा भएपछि 25को कति भयो त? 11औं। 26मा कति हुने भयो त? 12औं है। ल नेक्स्टमा हेर्छौँ, नरेन्द्र मोदी पुनः भारतका प्रधानमन्त्री कहिले बनेका हुन् भनेको छ। अहिले पछिल्लो समयमा सन् 2024 जुन 10मा बने कि सन् 2024 जुन 9मा वा सन् 2024 जुन 8मा वा सन् 2024 जुन 7मा भनेको छ। राइट एन्सर हुन्छ अप्सन डी सन् 2024 जुन 7मा है। सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? दावा शेर्पा, फोन्जो झाङ्मु लामा वा कामेरिता शेर्पा वा जुनको ताबेई भनेको छ। कामेरिता शेर्पा है, अप्सन सी। अब तलको चित्रमा कतिवटा चतुर्भुज छन् भनेको छ कि त्रिभुज छन् भनेको छ साथीहरू? यो सोधेकै प्रश्न हो है। यसमा चतुर्भुजको कुरा गरेको छ है। हामीलाई त्रिभुज जस्तो छ तर चतुर्भुज। अब चतुर्भुज भन्दा बित्तिकै हामीले के बुझ्छौँ त साथीहरू? चारवटा भुजा हुनु पर्यो है, सिधा लाइन हुनु पर्यो हैन, यस्तो यस्तो बाङ्गो भयो भने त भएन नि हैन, बन्द आकृति हुनु पर्यो है। यसमा तपाईँले हेर्नुहोस् त, जस्तो यहाँबाट तपाईँले हेर्नुभयो भने यहाँ एउटा छ, त्यसपछि यही अनुसार नै तपाईँ जानुभयो भने अर्को यहाँ दुईवटा, यस्तो पनि चतुर्भुज नै बन्छ है, दुईवटा। त्यसपछि अर्को हेर्नुहोस् यहाँ यो दुईवटा भयो, यो तीनवटा, त्यसपछि योबाट हाम्रो चारवटा, यहाँभित्र चारवटा हामीले बनायौँ है। त्यसपछि यो पनि बन्छ, यो हाम्रो पाँचवटा, हाम्रो यहीँ बन्यो यो छवटा हैन, यो बन्यो भने हाम्रो यो है छवटा यहाँ बन्छ है। त्यसपछि यो 7 र यो 8 त हामीले देखिहाल्छौँ, यी दुईवटा आठवटा प्लस अरू हेर्नुहोस् त, यो हाम्रो नौवटा, यहीबाट हाम्रो बन्छ, यहाँबाट बन्छ हैन 10वटा, त्यसपछि यता 11वटा, यसलाई हामीले दुईचोटि गन्यौँ, यो 11वटा हुन्छ है। यति 11वटै हो, यहाँभन्दा बढी अप्सन पनि छैन। अप्सन डी सोधेको पनि हो है, यो एनटिसीमा सोधेको प्रश्न हो। Where are all four figures of action, यसका सबै फिगरहरू कहाँ होलान् हेर्नुहोस् त, योमा छन् कि सीमा? यो चित्र भयो, यो सीमा छ जस्तो छ है, अरूमा त छैन, सीमा छ। ल योमा हेर्नुभयो भने हाम्रो एनआर भनेको छ 252 भनेको छ, सायद गुणान गरेको हुनसक्छ यसको प्यालेस भ्यालु। एन भनेको 14मा पर्छ, आर भनेको 18मा पर्छ। हेर्नुहोस् त कति हुने भयो त, 11 12 13 14 15 को 5 हातमा लाग्यो 1, भनेपछि यहाँ 1 लाग्यो, 1 1 1 2। ल गुणान गरेको रहेछ भन्ने पत्ता लगाइसकेपछि हामीले अब अरू हेर्नु परेन, एकचोटि यसलाई 25 र 16 हामीले गुणान गर्नु पर्यो है। 0 वाला हाम्रो राइट एन्सर हुने भयो, 5 छक्का 30 को हातमा लाग्यो 3, 6 दुना 12 15 20 को 0 हातमा लाग्यो 1, 2 1 2 1 4, 2 1 2 हैन, कस्तो 2 2 लाग्यो हैन माथि, 2 1 2 2 4 है त। अप्सन ए राइट एन्सर। अरू तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ, यही छ है। अखबारको छापाखाना भए जस्तै कपडाको कहाँ होला भनेको छ। अखबारको निर्माण छापाखानामा हुन्छ है। त्यसै गरेर कपडा कहाँ हुन्छ त? धागोमा हुन्छ कि कारखानामा हुन्छ कि सिलाइ मिस्टरमा हुन्छ कि रेसामा हुन्छ भनेको छ। यो चाहिँ कारखानामा, अप्सन बी। अब गोपाल पूर्वतर्फ 2 किलोमिटर जान्छ, त्यसपछि उत्तरतर्फ 3 किलोमिटर जान्छ अरे है। हेर्नुहोस् त, यहाँबाट त हिँड्न सुरु गर्यो, गोपाल पूर्वतर्फ 2 किलोमिटर जान्छ, यता कति किलोमिटर गयो त? 2 किलोमिटर जान्छ। त्यसपछि उत्तर पश्चिमतर्फ 3 किलोमिटर, उत्तर पश्चिम भनेपछि 3 किलोमिटर जान्छ भनेको छ है। 3 किलोमिटर यता 3 किलोमिटर जाने रहेछ, त्यसो भए यो 3 किलोमिटर जान्छ उत्तर पश्चिमतर्फ। फेरि दक्षिणतर्फ 5 किलोमिटर जान्छ, यो 5 किलोमिटर जान्छ। त्यसपछि पश्चिमतर्फ 2 किलोमिटर जान्छ, यहाँबाट मानौँ यता पश्चिमतर्फ 2 किलोमिटर जान्छ र अन्त्यमा उत्तरतर्फ 6 किलोमिटर जान्छ, फेरि माथितिर 6 किलोमिटर जान्छ। भने ऊ सुरुको बिन्दुबाट अहिले कुन दिशामा छ? सुरुमा ऊ यहाँबाट हिँड्न सुरु गरेको भनेपछि हाम्रो उत्तर पश्चिम भयो कि के भयो साथीहरू? उत्तर पश्चिम नै भयो है। अप्सन हाम्रो बी राइट एन्सर हुनु पर्यो। समूहमा नमिल्ने पत्ता लगाउनु पर्नेछ है। यो दुईवटा गुणान गर्नुहोस्, बिचको आउँछ। यो छेउछेउको गुणान गर्नुहोस्। 7 दुना 8 ठिक छ, 5 एकानी 1 5 6, 2 तिया 6 ठिक छ, 3 तिया 9, यो नमिल्ने देखिन्छ, 3 दुना 6 ठिक छ, 4 दुना 8 पनि ठिक छ है। 3 8 3 भएको अप्सन बी नमिल्ने देखिन्छ। त्यसै गरेर 28 र 4 जस्तै कुन मिल्छ भनेको छ। हेर्नुहोस् त, यो 4मा -1 गरिदिनुहोस्, 3 आउँछ, 3को क्युब गर्नुहोस् कति हुन्छ? 27 हुन्छ, प्लस 1 गर्नुहोस् 28 हुन्छ। यसै गरेर अब यो त 216तिर जान्छ, यो मिलेन, 5 5 4, यो पनि मिलेन, यो पनि मिलेन, यो मिल्न सक्छ है। यसमा हेर्नुहोस् त, 5बाट -1 गर्नुहोस् 4, 4 चौको 16 चौको 64 प्लस 1 गर्दा 65, अप्सन डी राइट एन्सर। अब मिल्ने विकल्प छनौट गर्नुपर्ने छ। यसमा तपाईँले हेर्नुभयो भने यो तिनवटै गुणान गर्नुहोस् त, 3 इन्टु 8 इन्टु 4 गुणान गर्नुहोस् कति भयो? 96 बाई 2 गर्नुहोस् 48 आउँछ। यसमा पनि त्यही गरेको छ है। जस्तो 4 इन्टु 9 इन्टु 6 गुणान गर्नुहोस् कति हुन्छ हाम्रो? 54, 54 इन्टु 4 गर्नु पर्यो होइन, कि कति गर्नु पर्यो? 9 चौको 36, 9 पन्जे 45, 54 ठिक छ। भनेपछि अब 50 200 प्लस 16 गर्दा 216 बाई 2 गर्दा 108 आउँछ, त्यही 108 यहाँ छ है। त्यसपछि अब हामीले गर्नु पर्यो त्यस्तै गर्नु पर्यो है। 8 पन्जे यो 5 इन्टु 7 इन्टु 8 छ, यो र यो गुणान गर्नुहोस् 40 इन्टु 7 गर्नु पर्यो, 280 बाई 2 गर्नुपर्ने छ होइन। भनेपछि 140 आउँदो रहेछ। त्यही 140 चाहिँ हाम्रो के हुनुभयो त? करेक्ट एन्सर हुनु पर्यो अप्सन ए। रूपाभन्दा मिना अग्ली छ भनेको छ, एउटी रूपा छ, रूपाभन्दा मिना अग्ली छ है, मिना अग्ली छ, दिपाभन्दा पार्वती अग्ली छ, मिनाभन्दा दिपा अग्ली छ, मिनाभन्दा अझ दिपा अग्ली छ, अग्लोलाई अग्लो बनाइदिने हैन। दिपाभन्दा पार्वती अझ अग्लो छ, अग्लो छ र कोमलभन्दा रूपा अग्ली छ, कोमलभन्दा रूपा भनेपछि कोमल सबभन्दा सानो रहेछ, भनेपछि सबैभन्दा होचोको रहेछ त यहाँ कोमल रहेछ जस्तो लाग्यो मलाई। तपाईँलाई के लाग्यो साथीहरू? अप्सन डी। यसलाई अप्सनबाट चेक गर्दा पनि हुन्छ, सबभन्दा सजिलो आइडिया भनेको यही हो है। अप्सनबाट चेक गर्दा कस्तो हुन्छ भन्दा सबैभन्दा होचो कुन छ भनेको छ। रूपाभन्दा मिना अग्ली छ भनेपछि मिना एन्सर हुने भयो त भएन। दिपाभन्दा पार्वती भनेपछि पार्वती एन्सर अप्सनमा छैन। मिनाभन्दा दिपा अग्ली छ भनेपछि दिपा पनि भएन। कोमलभन्दा रूपा अग्ली भनेपछि रूपा पनि भएन, त्यही कोमल हुने। यसरी जाँदा पनि हुन्छ। कम्प्लिट the given series भनेको छ, यसलाई तपाईँले गर्नुहोस् त। प्लेस भ्यालु अनुसार लेखेर हेरौँ एकचोटि। 3 6 11 त्यसपछि 18 होइन, 18, त्यसपछि ए भनेको 27मा 27 हुने भयो, 27मा 11 जोड्नुहोस् कति हुन्छ? 38 होइन। यसरी गइरहेछ भनेपछि कसरी बढ्यो त? यहाँ 3ले बढ्यो, यहाँ 5ले बढ्यो, यहाँ 7ले बढेको छ, यहाँ पक्कै पनि 9ले बढ्यो, त्यसपछि यहाँ 11ले बढ्यो, भनेपछि अब कतिले बढ्नु पर्यो त? 13ले बढ्नु पर्यो। 5 2 25 हुने रहेछ। 25मा के पर्छ त्यही नै हाम्रो राइट एन्सर हुन्छ। 25मा यहाँ पर्ने कुनै दिएको छ कि छैन? अप्सन डी why पर्छ भन्ने थाहा पाउनु भएको छ है। यो चाहिँ कण्ठ गर्नुपर्ने कुरा हो। प्लेस भ्यालु जस्तो ए कति नम्बरमा पर्छ, सी कतिमा पर्छ, पी कतिमा पर्छ, क्यू कतिमा पर्छ, यु कतिमा पर्छ है। सो यो कुरा भइसकेपछि हामीले नेक्स्टमा जानेछौँ। 182, 736, 755 यसरी बढिरहेछ। यसको तपाईँले हेर्नुभयो भने के हुनसक्छ? सम अफ डिजिट हुनसक्छ। एकचोटि यसलाई 11 बनाइदिउँ, यसलाई 16 बनाइदिउँ, यसलाई 14 बनाइदिउँ। यसको मतलब यो अनुसार गएको छैन। भनेपछि अब यिनीहरूको तपाईँले डिफ्रेन्ट हेर्नुभयो भने पनि डिफ्रेन्टले ठ्याक्कै मिल्ला जस्तो छैन है। अब के हुनसक्छ एकचोटि यसलाई गेस गरौँ ल। यसलाई गेस गर्नुहोस् त साथीहरू, कसरी हुन्छ होला? यसमा चाहिँ डबल सिरिज जस्तो छ है। जस्तो योबाट यहाँबाट हामीले यहाँ यहाँ हुँदै जाने र यसबाट योबाट यहाँ र यहाँ हुँदै यता जाने है। अब यसमा हेर्नुहोस्, यो एकमा प्लस 3 गरेर यहाँ 4 लेखेको छ है। यहाँ जस्तो 1 8 2 पछि हाम्रो के आएको छ त? 4 5 5 आएको छ। जस्तो यो पछि यो छोडेर यता गएको छ, यसमा +3, यसमा -3, यसमा +3। जस्तो 1मा +3 गर्नु 4, 8मा -3 5, त्यसरी गएको छ है। यो यता पनि त्यही तरिकाले गएको छ। 4मा 3 जोड्नु 7, यसमा घटाउनुहोस् 2 जोड्नुहोस् है। यो बुझ्नुभयो। योमा प्लस माइनस हुँदै गएको छ। अब यसमा माइनस प्लस माइनस हुँदै गएको छ 3। जस्तो 7मा 3 घटाउनुहोस् 4, 3मा 3 जोड्नुहोस् 6, 6मा 3 घटाउनुहोस् 3 है त। अप्सन ए, अरू मिल्दैन, अप्सन चेक गर्न सक्नुहुन्छ। यदि कुनै कोड भाषामा BOAT लाई यसरी कोड गरिन्छ, टाइमलाई यसरी कोड गरिन्छ भने सो कोड भाषामा बीएमलाई कसरी कोड गरिन्छ भनेको छ। र यसमा तपाईँले हेर्नुभयो भने डाइरेक्ट कोडिङ पनि हुनसक्छ, एकचोटि हेरिहालौँ है। जस्तो हामीलाई चाहिएको के छ, बिएम, बी यहाँ छँदैछ, यहाँ 5 हुनसक्छ। त्यसपछि ई चाहिएको छ हामीलाई, ई यहाँ छ, हामीलाई ई को के छ त, ईलाई 6 छ। त्यसपछि ए भनेको छ, एलाई 3 छ। त्यसपछि अर्को के छ, एम छ, एम यहाँ एमलाई कोड गरेको छ 2ले है। 56 32, अप्सन सी, डाइरेक्ट कोडिङ हो, सजिलो छ। त्यसपछि अर्को हेर्नुभयो भने तपाईँले फाइन्ड the odd one out भनेको छ 18 46 52 916 121। यो चाहिँ कस्तो हो भन्दा यसलाई रिभर्स गरेर लेख्नु। जस्तो यहाँ 81 छ, 81लाई रिभर्स गर्दा कति हुने भयो त, 1 पहिला लेख्ने, 8 ए 81 छैन, 18 छ है। यहाँ हाम्रो के छ त, 18 छ, हाम्रो 18 छ। यसलाई रिभर्स गरेर लेख्दा चाहिँ 81 हुने भयो। पहिला 8 लेख्ने, त्यसपछि 1। यसलाई पनि रिभर्स गर्नुभयो भने 64 हुन्छ। यसलाई रिभर्स गर्नुभयो भने कति हुन्छ, 25 हुन्छ। यसलाई रिभर्स गर्नुभयो भने 6 1 9 हुन्छ हैन। यसलाई रिभर्स गर्नुभयो भने 1 2 1 नै हुन्छ। यसलाई रिभर्स गर्नुभयो भने 4 4 4 1 छ, यसलाई 1 1 4 हुने भयो, 1 1 4। हेर्नुहोस् त, ए 1 1 4 नै 1 4 4 हुने भयो है। यो त बुझिहाल्नुहुन्छ, 1 4 4 है, 1 4 4 144। यो 12को स्क्वायर हो, यो 11को स्क्वायर हो, यो 5को, यो 8को है, यो 9को। तर यो स्क्वायर होइन, रिभर्स गरेर हेर्दा जुन स्क्वायर आउँदैन त्यो राइट एन्सर हुने भयो, डिफ्रेन्ट हुने भयो 916। एकजना व्यक्तिले दुईवटा सामान प्रत्येकलाई रु 12मा बेचेछ, उसले एउटालाई 20% नाफा र अर्कोमा 20% नोक्सान भयो भने पुरै कारोबारमा, अब यो तपाईँले 1 रुपियाँ नोक्सान हुन्छ थाहा पाउनु भएको छ भने option C right answer, otherwise तपाईँले मानेर गर्दा हुन्छ। एकजना व्यक्तिले दुईवटा सामान प्रत्येकलाई रु 12मा बेच्यो, उसलाई एउटामा 20% नाफा भयो है। यसको मतलब 120% भनेको 12 हो नाफावालामा, 1% निकाल्न डिभाइडेड 120 हैन, हामीलाई टोटल निकाल्नु छ इन्टु 100 गरिदिनु है। यसले यसलाई 10 भनेपछि 10मा किनेको रहेछ एउटा नाफावाला। अब नोक्सानवाला कतिमा किनेको रहेछ हेर्नुहोस् त, 12मा बेच्दा उसलाई 20% नोक्सान भनेपछि 80% भनेको 12 हो, 1% 80, हामीलाई 100% किनेको निकाल्नु छ। यो जिरोले यो जिरो काट्नु, 4 तिया 4 चौको होइन, 4ले कतिचोटि 4 दुना भनेपछि 2ले यसलाई काटिदिनुहोस् कति हुन्छ, 2ले यसलाई 5 हुन्छ, भनेपछि यो र यो गुणान गर्दा 5 र 3 गुणान गर्दा 15। यसको मतलब एउटालाई कतिमा किने रहेछ 15मा, एउटालाई 10मा, भनेपछि टोटल 25मा किनेको रहेछ। 12 12मा बेच्यो अथवा दुईटालाई 25मा किनेर 24मा बेच्यो भनेपछि 1 रुपियाँ चाहिँ उसलाई नोक्सान भयो। यसरी हुन्छ। अब यो थाहा भइहाल्छ है, बराबरमा बेचेको छ र एउटामा सेम पर्सेन्ट नाफा र सेम पर्सेन्ट नोक्सान छ भने 1% नोक्सान हुन्छ, 1 रुपियाँ नोक्सान हुन्छ। तल दिएको शब्दसँग सम्बन्धित अत्यावश्यक शब्द भनेको छ स्कुलमा student, report card, test, learning भनेको छ। अति आवश्यक यहाँ दिएका मध्ये स्टुडेन्ट नै हुन्छ है। इम्बिडेड फिगर पत्ता लगाउनु छ। इम्बिडेड फिगर तपाईँले हेर्नुभयो भने यहाँ हुन सक्छ है। म यसलाई चेक गरेँ, अरू त छँदैछ होइन, अप्सन डी भइहाल्यो नै। त्यसपछि हामी नेक्स्टमा जाने हो भने 48 नम्बरमा रामलाई कुनै काम सिद्ध्याउन श्यामलाई भन्दा 10 दिन कम समय लाग्छ। यदि दुवैजनाले सँगै काम गर्दा सो कार्य 12 दिनमा सिद्ध्याउन सक्छन् भने श्याम एक्लैलाई सो काम सिद्ध्याउन कति दिन लाग्ला भनेको छ। अब एउटा राम छ, एउटा श्याम छ है।
रामलाई कुनै काम सिद्धाउन श्यामलाई भन्दा 10 दिन कम समय लाग्छ। अब फेरि राम प्लस श्यामलाई कति दिनमा सिद्धाउँदा रहेछन् त? 12 दिनमा। यसलाई तपाईँले एक्स मानेर गर्दा पनि हुन्छ है, त्यसपछि तपाईँले अन्य कुनै मानेर गर्दा पनि हुन्छ, अप्सनबाट गर्दा पनि हुन्छ है त। यसमा चाहिँ तपाईँ अहिले म यसलाई अप्सनबाट गरिदिन्छु है। जस्तो अप्सन ए चेक गरेँ मैले, रामलाई कुनै काम सिद्धाउन श्यामलाई भन्दा 10 दिन कम समय लाग्छ भनेपछि हामीलाई कसको सोधेको छ? श्याम एक्लैलाई भनेको छ। यसको मतलब श्यामलाई अप्सन ए हो भनेपछि 30, अनि रामलाई 10 दिन कम भनेपछि 20। अब मिल्छ कि मिल्दैन है? मानौँ एउटा काम हाम्रो यी तिनटैले भाग जाने 60वटा काम गर्नु छ, एउटा राम छ, एउटा श्याम छ। रामलाई 20, यसलाई 30 लाग्छ भने यसको कार्यक्षमता 3, यसको 2 हैन, टोटल कार्यक्षमता 5 भयो, भाग गरिदिनुहोस् 12। यसरी 12 आउँछ भने अप्सन ए मिल्छ है। यसलाई तपाईँले जसरी गर्ने गर्नुभएको छ त्यसरी गर्नुहोस्, अप्सनबाट चेक गर्न मलाई सजिलो लाग्छ। So option A right answer. 1 देखि 100 सम्मका सबै सङ्ख्या लेख्दा कतिपटक 3 लेख्नुपर्छ है, थाहा पाउनु भएको छ भने काउन्ट गर्ने, अदरवाइज 1 21 चोटि लेख्नुपर्छ, अरू 20 चोटि होइन। त्यसपछि पुरा पानीले भरिएको एउटाको भाँडोको तौल 40 केजी छ है, एउटामा पानी छ, एउटा भाँडो छ है, भाँडोलाई बी मान्ने, यी दुईवटा जोड्ने हो भने पी प्लस बी गर्दा कति रहेछ त? 40 केजी हुन्छ। भाँडामा एक तिहाई मात्र पानी राख्ने हो भने यहाँ जति पानी छ, पानी हाम्रो कति छ त? पानी पी छ भनेपछि पीको एक तिहाई 1/3 अर्थात् पी बाई 3 पानी राख्ने र भाँडो त जतिको तति नै हुन्छ, गर्दा चाहिँ त्यसको तौल कति हुन्छ अरे? 20 केजी हुन्छ भनेको छ। भनेपछि खाली भाँडोको तौल अब पी मात्रै हामीलाई बी मात्रै पत्ता लगाउनु छ। यहाँ कस्तो आयो त साथीहरू? दुईटा समीकरण बन्यो होइन, एउटा पी प्लस बी गर्दा 40 हो, यसलाई अन्य तरिकाले पनि गर्न सकिन्छ र P by 3 plus be गर्दा चाहिँ कति रहेछ त? 20। भनेपछि अब यो र यो काट्दिन मिल्यो हाम्रो होइन, यो माइनस माइनस हुन्छ भनेपछि हाम्रो P minus P by 3 बराबर कति भयो त? 20 भयो है। भनेपछि अब हाम्रो यो तल आउने भयो 3p minus P बराबर 20, 2p बराबर 60, p बराबर कति भयो त? डिभाइडेड 2 गर्दा 30 भयो। हाम्रो पानीको 30 आयो भनेपछि भाँडोको कति रहेछ त? 10 होइन, किनकि हाम्रो यो त यहाँ छ नि, यो समीकरणमा राखिदिनुहोस्। पी भनेको हाम्रो कति आयो त? 30 आयो, प्लस बी बराबर कति भयो त? 40 भनेको छ। अब यो त तपाईँहरूले निकालिहाल्नुहुन्छ यति कुरा त होइन। यसमा चाहिँ अब बी बराबर कति हुने हो? 40 माइनस 30 गरेर भाँडोको तौल रहेछ 10 केजी। ओके साथीहरू, च्यानललाई सब्सक्राइब गर्नुहोस्। See you again with next video. Bye.